ल हेर्नुहोस् है त हजुरहरू, आज हामी यो यता स्प्लेन्डरको क्लच प्लेट फेर्दैछौँ होइन। क्लच प्लेट फेर्दैछौँ भन्दा पनि यसको चाहिँ खास पिकअप नभएर आएको गाडी हाम्रो वर्कसपमा यो। अब हामीले खोलेर हेर्दा चाहिँ तपाईँको यो क्लच प्लेट पनि एकदम राम्रो छ होइन। हेर्दा हालसालै फेरे जस्तो लाग्यो, तर सुरुमा आउने बेला चाहिँ पिकअप कति पनि थिएन यो गाडीमा है। क्लच प्लेट पनि ठिक छ, प्रेसर प्लेट पनि ठिक छ। यो प्रेसर प्लेट र क्लच प्लेट चाहिँ केही नै गर्नु पर्दैन। अनि यो खोल्ने क्रममा चाहिँ तपाईँको यसमा दुई चारवटा पहिला फिट गर्दाखेरि चाहिँ अलिकति सही तरिका लागेन। यतापट्टि वासर हुन्थ्यो यो ब्यालेन्सर गियरपट्टि, यहाँ पनि वासर थिएन। अनि हाम्रो यहाँपट्टि यो गियर साफ्टको यसमा पनि वासर हुन्थ्यो, क्लच प्लेटहरू टाइप, यहाँ पनि वासर थिएन है। भित्रको वासर पनि उल्टो उल्टो हालिरहेको थियो। अनि यसमा मुख्य पिकअप नआएको भनेको चाहिँ यो हाउसिङको कचौरा पुरै खाइरहेछ, यस्तो ड्यामेज छ है। यसो भयो भने तपाईँको यो पिकअप आउँदैन है। अब हामी यो लेथमा लगेर यो हाउसिङ कचौरा फेर्छौँ, यो रिपिटहरू पनि चेन्ज गर्छु है। यो पुरै ढक पनि छ, अघि न बाइक आउने बेला हाउसिङको आवाज नै आइरहेको थियो, पिकअप नै थिएन। अब पिकअप नआउँदाखेरि सुरुमा हामीले चाहिँ अब क्लच पनि चेन्ज गर्नुपर्छ भनेर खोलेको। सामान्यतया सबै गाडीको जस्तै हुन्छ, तर खोलेर हेर्दा चाहिँ यसको केही पनि थिएन, क्लच पनि एकदम राम्रो छ हजुर। अब यसको हाउसिङको कारणले चाहिँ त्यस्तो भएको रहेछ। यो हाउसिङ चेन्ज गरेपछि यसको पिकअप राम्रो हुन्छ है। अनि हामी यो क्लच कभर खोलेपछि इन्जिनको जेसुकै काम गरे पनि गर्दाखेरि हामीहरू चाहिँ मजाले यो पहिला डिजेलले पछि पेट्रोलले मजाले सफा गरेर यसरी क्लिन बनाउँछौँ है। अनि मात्रै हाम्रो काम अघि बढ्छ है। ल त अब हजुरहरूको पनि यस्तै यस्तै बाइक सम्बन्धी केही समस्या छ भने हामीलाई सम्पर्क गर्नुहोला। जेन्युन मोटरसाइकल वर्कसप, राजधानी बक्स पार्क, मच्छेगाउँ, चन्द्रगिरी 9, 9861761520।